कविता एक्कासी बिरामी हुँदा हामी सबैजना आत्तिएका छौँ। उसलाई स्टार्टमा त खाना खाँदै गर्दाखेरि बमिट भएको, त्यसपछि बसिरहेकै ठाउँमा सु पनि गरिदियो। अनि रेगुलर दुई तिनचोटि बमिट गरिसकेपछि हामी सबैजना आत्तियौँ कि मान्छे आलस तालस हुन्छ, आँखा पल्टाउँछ घरिघरि डर लाग्दो गरी, अनि टाउको दुख्यो भन्छ, आया आथा गर्छ, हातखुट्टा बटार्छ, सम्हाल्नै नसक्ने टाइपको के। अनि हामी आत्तिएर अनि उसलाई हुँदैन रहेछ, एकचोटि हस्पिटल लगौँ भनेर उसको मम्मी र मम्मीसँग हामी चाहिँ पछाडि बाइकमा आउँदै थियौँ, उसको मम्मीलाई अगाडि अगाडि अटोमा हालेर हामीले गाईघाट पठायौँ। अनि गाईघाट ल्याइसकेपछि यहाँको मेडिकल हस्पिटलले लिन मानेन किनकि उसको मुटुको अपरेसन गरेको, अनि अब भनौँ न हतपत त्यस्तो केसहरू लिँदैन रहेछ, अनि हुँदैन यहाँ भनेर अनि हामीले विराट के अरे सरी धरान लाने सोच्यौँ। अनि एम्बुलेन्स बोलायौँ। हत्त नपत्त एम्बुलेन्समा हालेर हामीले धरान घोपा क्याम्प लग्यौँ। वहाँ लगिसकेपछि उहाँको डक्टरहरूले निरन्तर रूपमा भनौँ न पानी चढाउनेदेखि लिएर दबाई चढाउने सबै कुरा गरिराख्नु भएको थियो। तर त्यसको केही समयपछि पनि उसलाई हेर्दा उसको स्वास्थ्यमा केही अलिकति पनि सुधार आएन। सिटी स्क्यान गरौँ, टाउको दुख्ने त्यस्तो टाउको दुखिरहेको छ, अनि जतिखेर पनि टाउको मात्रै दुख्यो यताउति भन्थ्यो नि त, अनि सिटी स्क्यान गरौँ न त भनेर अनि सिटी स्क्यान पनि गऱ्यौँ। त्यसमा पनि सबै कुरा नर्मलै छ। अब उसले डक्टरले चाहिँ भन्नुभयो उसले पारिवारिक समस्या अब त्यस्तै कुराहरूको धेरै टेन्सन लिएर अनि चाहिँ धेरै टेन्सन लिएर चाहिँ टाउको दुखेको हुनसक्छ भनेर भन्नुभयो। अनि त्यो पनि हुनसक्छ, अब उसले कति सोच्थ्यो के सोच्थ्यो त्यो त हामीलाई थाहा हुँदैन होइन। मान्छेको दिमागमा के चलिरहेको हुन्छ, कति टेन्सन हुन्छ त्यो त थाहा हुँदैन नि त। धरानको उपमेयर पनि आउनुभएको थियो हस्पिटलमा। अनि उसको लागि अब जति सक्दो अलिकति भनौँ न बढी प्रायोरिटी दिएर उसलाई अलिकति बढी फोकस गरेर राम्रोसँग ट्रिटमेन्ट गर्ने उसको। अनि त्यसपछि अब लाग्ने चार्जहरू अब अगाडि जति लाग्यो लाग्यो, त्यसपछि लाग्ने चार्ज चाहिँ सबै फ्री हुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यसपछि गरेको चाहिँ हामीले त्यही सिटी स्क्यान हो, अरू सबै गरिसकेको थियो अगाडि नै। त्यो सिटी स्क्यान गरेको चाहिँ चार्ज लागेन भनौँ न, चार्ज त लागेन। त्यही पनि उसलाई अब हस्पिटलमा राख्नलाई केही उसको प्रब्लमै देखिएन। अनि त्यसपछि हामीले किन राख्नु त फोकटमा भनेर अनि अब हस्पिटलमा नराखौँ पनि उसको स्वास्थ्यमा केही सुधारै आएको छैन, राखौँ पनि केही प्रब्लम छैन भन्छ डक्टरले। अनि के गर्ने के गर्ने भइरहेको थियो। अनि उसको यता मामलीपट्टिको हजुरबा हजुरआमाले फोन गरेर एकचोटि घर ल्याउनु, अनि त्यसपछि हामी यहाँ फुकफाक गर्छौँ, अनि भएन भने चाहिँ अनि गर्नु भनेर भन्नुभएको थियो, एउटा मनको आस्थाको लागि भनेर। अनि ठिकै छ भनेर हामीले घर पनि ल्याएर आयौँ उसलाई। अनि धामी पनि ल्याइराख्नु भएको रहेछ। अनि उहाँले फुकफाक गरिदिनु भयो अलिअलि। अनि के भन्नुभयो भन्दाखेरि ठिकै छ, अब 3 घन्टासम्ममा केही सुधार भयो भने भयो, नभए त्यहाँदेखि उता चाहिँ धामी झाँक्रीले गर्ने काम मैले सबै गरेको छु, तर 3 घन्टादेखि उता कटेर उसलाई ठिक भएन ऊ भएन भने चाहिँ सकिँदैन भनेर भन्नुभयो। अनि त्यसपछि फुकिदिनु भयो। त्यसपछि ऊ मजाले सुत्यो होइन, सुत्यो सुत्यो। अनि राति चाहिँ एकचोटि 12-1 बजीतिर अलिअलि झम्टेको रहेछ। अनि त्यहाँदेखि चाहिँ फेरि मजाले सुत्यो के, मजाले सुत्यो। अनि अहिलेसम्म बिहान भयो, बिहान पनि सुतिरहेकै थियो। अनि एकछिनपछि उसलाई होस आयो, अनि बोल्यो मजाले, बोल्नु त बोल्यो। अनि उसको बोजूहरू आउनुभएको थियो, बोजूहरू कसैलाई चिनेकै थिएन हिजोसम्म, हामीलाई पनि चिनेकै थिएन। घरिघरि हाम्रो नाम चाहिँ लिन्थ्यो, दिपिका दिदी भन्थ्यो, श्याम अङ्कल भन्थ्यो, मम्मी भन्थ्यो घरिघरि चाहिँ, नभए उसले कसैलाई चिनेकै थिएन। अनि बिहान चाहिँ बोजू कतिखेर आएको भनेर भन्यो। अनि बोजू पनि बोल्नुभयो। अनि उसको अहिले चाहिँ भनौँ अब ठिक भएको हो नभएको हो त्यो त अब अलिअलि ठिक भएको जस्तो चाहिँ हामीलाई लागिरहेको छ अब, किनकि हिजोसम्म मजाले नबोलेको मान्छे, केही खाएको थिएन उसले, दाँत बानेको बाने मुख पनि खोल्दैन थियो। अनि अहिले चाहिँ हामीले अलिअलि खानेकुराहरू पनि खुवायौँ, अनि अलिअलि खायो एक दुई चम्ची भए पनि। अनि बोल्नु पनि बोल्यो। तर उसको अहिले समस्या के भयो भन्दाखेरि उसको त्यो हिजोदेखिको ब्लड गएको, त्यो हातबाट जहाँ इन्जेक्सन राखेको थियो त्यहीँबाट ब्लड गयो क्या हिजो।
वहाँनिर हस्पिटलमा चाहिँ सुई लाउँदाखेरि चाहिँ उसको नसा नै भेटेको थिएन, ब्लडै निस्केको थिएन। अनि अहिले चाहिँ उसको बढी मात्रामा ब्लड गइरहेको छ। अब उसको हात धेरै हल्लाउने भएकोले अनि हात थिचिदिइराख्नु पर्ने, अनि ब्लडै रोकिएन। अनि जब उसको टाउको दुख्छ त्यतिखेर चाहिँ ब्लड गइराख्दो रहेछ क्या। अनि अहिले चाहिँ अलि अलि कम भएको छ, उसको टाउको दुख्नु पनि हल्का उ भइरहेकै छ। अनि सबैजनाले प्रार्थना गरिदिनु भएको छ, सबैजनाको आशीर्वाद छ उसलाई। हुन त केही हुँदैन, त्यही पनि चाँडै ठिक होस् भन्ने एउटा हाम्रो इच्छा भनौँ न। अब उसलाई यसरी तडपेको हेर्न त हामीलाई कहाँ मन हुन्छ र। उसको उता घर पनि बनिँदैछ, घर त्यत्तिकै छ। अनि अब यता एक्कासी बिरामी भएर यस्तो भयो। अनि अब ठिक हुन्छ होला भन्ने एउटा विश्वास छ हामीलाई। चाँडै ठिक होस् कवितालाई, सबैजनाले प्रार्थना गरिदिनु होला आफ्नो ठाउँबाट, आफ्नो धर्म संस्कृति अनुसार आफ्नो मनबाट कविताको लागि प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। र उसको घर बन्दैछ, उसको पैसा एकदमै कम छ। अब त्यही बिचमा यस्तो बिरामी भयो, पैसा सकिसक्यो कति। अनि अब घर बनाउनुको लागि लगभगै कम पैसा छ, त्यसैले सबैजनाले कवितालाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।